राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य विधानसभामा पेश गरेको अन्तरिम बजेट आम जनताको हितमा रहेको हिल टिएमसीले दावी गरेको छ।
विगत 5 फेब्रुअरीको दिन यो 5 वर्षको भनौँ, यो सत्रको अन्तिम इन्टरिम बजेट राज्य विधानसभामा हाम्रो नेत्री माननीय मुख्यमन्त्री दिदी ममता ब्यानर्जीले प्लेस गर्नुभयो। यो राज्यको इतिहासमा सर्वप्रथम एकजना नेत्रीले यसरी राज्यको विधानसभामा राज्यको बजेट प्लेस गरेको। त्यसरी नै विगत 2002 सालमा पनि दिदी ममता ब्यानर्जीले एज अ रेलवे मिनिस्टर भारतको इतिहासमा प्रथम लेडी थिए उहाँले, यो नारीले एउटा रेलवे बजेट प्लेस गरेको। र यो जुन चाहिँ बजेट उहाँले प्लेस गर्नुभयो, यो प्लेस एकदमै यो बजेट प्रो पिपल, सम्पूर्ण राज्यवासीको तल्लो तहदेखि माथिल्लो तहको सबैलाई हेरेर राज्यको विकास कुन दिशातर्फ लाने भन्ने विषय लिएर अहिले वर्तमान युगमा के खाँचो छ, के जरुरी छ, त्यसलाई ध्यानमा राखेर एकदमै प्रो पिपल र अहिलेको समय सापेक्ष उहाँले यो बजेट प्लेस गर्नुभएको छ। यसको निम्ति हामी पार्टीको पक्षबाट उहाँको यो कुशल नेतृत्वलाई विशेष गरी धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छौँ। स्कुल्सहरूमा हेर्नु हो भने सबै स्कुलको बिल्डिङ राम्रो अवस्थामा छ हामी भन्न सक्दैनौँ, तर अहिले बिस्तारै बिस्तारै एउटा मोडल स्कुलहरू बनाउँदै जिटिए मार्फत हामी राज्य सरकारले खर्च गर्दैछ। जस्तै सुकुनामा राम्रै एउटा मोडल स्कुल खडा गरिदिएको छ भने, माथि दार्जिलिङमा आरकेएसपीमा गरिदिएको छ भने, यहीँ पारि तपाईँहरू सुकिया ब्लकमा देख्नुहुन्छ, मङ्गरजुङमा पनि एउटा मोडल स्कुल, ताकि क्षेत्र क्षेत्रमा हाम्रो राम्रो इन्फ्रास्ट्रक्चर भएको, कम्प्लिट एजुकेसनमा हुने चाहिने इन्फ्रास्ट्रक्चर त्यहाँ राखेर, यसरी इन्फ्रास्ट्रक्चर राखेर त्यो स्कुलहरू यसरी जिटिए मार्फत राज्य सरकारले यसरी बनाइदिएको छ भने, स्कलरसिप अहिलेसम्म कन्याश्रीमा पहाडमा 2.28 ल्याक्स स्टुडेन्टले अहिलेसम्म कन्याश्रीको फाइदा उठाइसकेको छ भने 1,07,000ले शिक्षाश्रीमा यसरी फाइदा उठाइसकेको छ। हायर एडुकेसनमा जुन चाहिँ दार्जिलिङ हिल युनिभर्सिटी छ, दार्जिलिङ हिल युनिभर्सिटीको जुन मङ्पुमा स्थापना हुन्छ, त्यहाँ जुन चाहिँ अब क्याम्पसहरू बनाइने भएको छ, प्राय 32 करोडको टेन्डर पनि फ्लोट भइसकेको छ, त्यसको विभिन्न बिल्डिङ आवश्यक उयो बनाउनुको निम्ति। र जुन चाहिँ त्यहाँ क्याम्पस बनिन्छ, त्यो क्याम्पस एउटा क्याम्पस हुन्छ तेन्जिङ नोर्गेको नाममा क्याम्पस हुन्छ, अनि अर्को क्याम्पस हुन्छ हाम्रो आदिकवि भानुभक्तको नाममा क्याम्पस हुन्छ भने विभिन्न यो इन्जिनियरिङ इन्स्टिट्युटहरू पनि त्यो हिल युनिभर्सिटीमा गएर एट्याच हुन्छ। त्यसको साथसाथै खरसाङमा तपाईँहरू देख्नुहुन्छ एजुकेसन हब बनाएको छ। प्रेसिडेन्सी युनिभर्सिटीको त्यो हिमालयन क्याम्पस त्यहाँ सुरु भइसकेको छ। प्राय 15,000 करोडको चाहिँ यो बजेटमा एलोकेट गरेको छ स्वास्थ्य साथीमा। यो ओभरअल राज्यको कुरा भयो। र अब हामी जिल्लामा आउँ। जिल्लामा आउँदाखेरि हामी देख्छौँ, प्राय हामीसँग 16वटा बोर्ड सरकारले गठन गरिदिएको छ। त्यसरी नै मधेसमा पनि तराई डुवर्स आदिवासी बोर्डहरू छ, गोर्खाको लागि, हाम्रो जातिको लागि पनि बोर्ड छ भने पहाडमा 16वटा बोर्ड छ। यो बोर्डहरूलाई प्राय यो 10 करोड्स दिने हिजो अस्तिको नर्थ बेङ्गलको भ्रमणमा दिदी ममता ब्यानर्जीले अथवा चिफ मिनिस्टर ममता ब्यानर्जीले घोषणा गर्नुभएको छ। प्राय बोर्डलाई 10 करोडको भनेर घोषणा गर्नुभएको छ भने जहाँसम्म इलेक्ट्रिसिटीको कुरा छ, जुन प्रकारको टिस्टा 1, टिस्टा 2, टिस्टा फेज 5 छ, रामाम छ, यसमा जुन प्रकारको जेनेरेसन हुँदैछ, एकदमै राम्रो जेनेरेसन भएर आज सायद हामी भन्न सक्छौँ पहाडमा बत्तीको समस्या साह्रो बेसी हामीसँग छैन। धेरै बत्तीको समस्या अलमोस्ट हामी अन्तको अवस्थामा पुगेका छौँ। त्यसरी नै हेल्थ सेक्टरमा हामीले हेर्नु हो भने हेल्थ सेक्टरमा आज दार्जिलिङको कुरा गर्नु हो भने दार्जिलिङमा एमआरआई पनि तपाईँहरू गर्नु पाइन्छ। चारवटा नयाँ जुन चाहिँ फेयर प्राइस मेडिसिन सप छ, त्यहाँ एकदमै 60% कम्तीमा दबाई पाइन्छ। अनि दार्जिलिङमा हेर्नुभयो भने तपाईँहरूले माथि एमआरआई त भयो, सँगसँगै डिजिटल एक्सरे, त्यसको सँगसँगै अहिले क्यान्सरको पनि त्यहाँ केमोथेरापी गरिन्छ। विगत जुन प्रकारले दैलोमा सरकार अथवा दुवारे सरकार योजना सरकारले जुन प्रकारले चलाएको थियो, त्यो एउटा अनुभवलाई एकदमै ध्यानमा राख्दै यो दुवारे सरकार अथवा दैलोमा सरकारको योजना अब आम जनताको हितको निम्ति, आम जनताको सुविधाको निम्ति वर्षमा दुईपल्ट हुन्छ। यो वर्षमा दुईपल्ट यो कन्टिन्यू हुन्छ। एउटा हुन्छ अगस्त सेप्टेम्बरमा, एउटा हुन्छ अर्को दिसम्बर जनवरीमा, वर्षमा दुईपल्ट हुन्छ। अनि यो दैलोमा सरकारमा जति पनि समस्याहरू आउँछ, सर्टिफिकेट बनाउने काम मात्रै होइन, स्वास्थ्य साथी कार्ड बनाउने काम मात्रै होइन, धेरै कम्युनिटी बेस्ड समस्याहरू आउँछ। त्यो कम्युनिटी बेस्ड समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ एउटा प्राय समाधान भन्ने एउटा योजना निस्किएको छ। अनि यो प्राय समाधान पनि अब वर्षमा दुईपल्ट जस्तो दुईपल्ट आउँछ। र जति पनि कम्युनिटी बेस्ड प्रब्लमहरू द्वारे सरकारमा प्लेस गरिन्छ अनि त्यहाँबाट विभिन्न डिपार्टमेन्टमा गएर त्यसको समाधान गरिन्छ। र अहिले फर्स्ट फेजको द्वारे सरकार तुर्यो अनि प्राय समाधान पनि जति पनि यो प्रब्लमहरू आएको थियो द्वारे सरकारमा, त्यो प्रब्लमहरू आज विभिन्न कामहरू यसरी कसै बाटोको, कसै जग्गा पानीको, कसै जग्गा बत्तीको जति पनि रिफ्लेक्सन हुन्छ, त्यो रिफ्लेक्सन पनि प्राय समाधान गरेर यो कामहरू हुँदैछ। र अब यो प्राय समाधान पनि वर्षमा दुईपल्ट अनि द्वारे सरकार पनि वर्षमा दुईपल्ट हुने भएको छ। 6.1 टाइम्स खर्च बढेको छ। र जुन चाहिँ कृषक बन्धु योजना थियो, कृषक बन्धु योजनामा पहिला 5000 पर एकड गरेर जुन चाहिँ फार्मर्सले पाउँथ्यो भने योपालि 6000 गरेर पाउने भएको छ। अनि यसले गर्दाखेरि टोटल 5000देखि 6000 बढेको छ। तर यता जुन चाहिँ प्राइम मिनिस्टरको जुन चाहिँ कृषक योजना छ, त्यसमा चाहिँ 1 एकरमा 1214 रुपियाँ पर किलो पर एकड दिन्छ भने स्टेटले कृषक बन्धु स्किममा योजना अन्तर्गत 5000देखि बढाएर 6000 पर एकड पर इयर दिने यो बजेटमा तय गरेको छ र एग्रिकल्चर सेक्टरमा पनि पुरा ध्यान दिएको छ। रोड इन्फ्रास्ट्रक्चरलाई बेसी ध्यान दिएको छ भने अन्य कृषि क्षेत्रलाई पनि ध्यान दिएको छ। कसरी ओभरअल राज्यको विकास कसरी गर्न सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिएको छ। र यसमा रोड इन्फ्रास्ट्रक्चर आगामी 5 वर्षमा अझै 46,000 किलोमिटर नयाँ बाटो निर्माण गर्ने र अहिले ओभरअल अन्य राज्यहरूको दर्जामा हेर्नु हो भने हाम्रो राज्यमा सबसे राम्रो road network, all weather road, सबै प्राय प्राय गाउँहरू, सबै प्राय मेजर क्षेत्रहरू कनेक्टिभिटी भएको छ। र यसको साथसाथै यो रोड कनेक्टिभिटीले नै एउटा क्षेत्रको विकासलाई अघि लान्छ। आर्थिक विकासमा अघि लानु हो भने त्यो क्षेत्रको रोड नेटवर्क एकदमै राम्रो हुनु पर्यो। र यसमा आगामी 5 वर्षमा पनि उहाँले 46,000 किलोमिटर रोड फेरि बनाउने उहाँले यो बजेटमा तय गरिएको छ। त्यसरी नै ओभरअल जुन चाहिँ विकासको लागि खर्च गरिन्छ, त्यसमा ओभरअल तपाईँको एक्सपेन्डिचर जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा खर्च गरिन्छ, त्यो प्राय 3.9 टाइम्स लास्ट इयरको भन्दाखेरि 3.9 टाइम्स वृद्धि भएको छ भने एग्रिकल्चर र एलाइड सर्भिसमा तपाईँको एक्सपेन्डिचर बढेर 6.1 टाइम्स विगत वर्षभन्दा बढेको छ भने सोसल सेक्टरमा जति पनि खर्च गरिन्छ त्यो 5.6 टाइम्स यसरी बढेर एउटा आम जनतालाई फाइदा पुग्ने बजेट उहाँले यसरी प्लेस गर्नुभएको छ भने टोटल स्टेट प्लानिङ कमिसन हुन्छ। स्टेट प्लानिङ कमिसनमा टोटल स्टेटले खर्च गर्ने, बेङ्गल गभर्मेन्टले, स्टेट राज्यले अलोकेट गर्नु, खर्च गर्नुपर्नेमा प्राय 500 करोडको बजेट स्टेट प्लानिङ कमिसनमा दिएको छ भने साथसाथमा 2.7 टाइम्सले स्टेटको ग्रस डोमेस्टिक प्रोडक्ट GDP यसरी बढेको छ। यसरी GDP बढ्दाखेरि चाहिँ यसरी स्टेट प्लानिङ कमिसनमा यसरी खर्च बेसी अलोकेट गर्ने एउटा क्षमता पनि स्टेटले राखेको छ। आजको दिनसम्ममा दुईटा कलेज, कालिम्पोङमा दुईटा नयाँ गभर्मेन्ट कलेज खडा सुरु, त्यहाँ स्थापना गरेर पठ्यपाठन पनि सुरु भइसकेको छ भने यो हाउसिङ क्षेत्रमा गीताञ्जली स्किम दिन्छ, प्राय 22,000ले यसको फाइदा उठाउन सकेको छ भने विभिन्न अब यी पहाडलाई आर्थिक रूपमा अघि लानु हो भने, पहाडको हिल इकोनोमीलाई हामीले अघि लानु हो भने विगत 2018मा राज्य सरकारको इनिसिएटिभमा, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको इनिसिएटिभमा पहाडमा एउटा हिल बिजनेस समिट आयोजना गरिएको थियो। त्यो बिजनेस समिटको मार्फत अहिलेसम्म 2000 करोडको प्रपोजल पहाडमा विभिन्न इन्डस्ट्री खोल्नुको निम्ति 2000 करोडको अहिलेसम्म प्रस्ताव आइसकेको छ। र यसले गर्दाखेरि विभिन्न क्षेत्रमा यसरी एजुकेसन होस्, चाहे हेल्थ होस्, चाहे इन्फ्रास्ट्रक्चर होस्, राज्य सरकारले पहाडको विकासको, उत्तरोत्तर विकासको निम्ति विशेष गरी ध्यान दिएको छ भने स्पोर्ट्समा प्रमोट गर्नुको निम्ति हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल वर्षेनी गरेर स्पोर्ट्स क्षेत्रमा पनि यत्तिकै प्रोत्साहन दिने काम भइरहेको छ। र ओभरअल पहाडको निम्ति जुन प्रकारको वेजेसको प्रब्लम थियो, विगत जब तृणमूल कङ्ग्रेस सत्तामा आउँदाखेरि 67-68 रुपिस हाम्रो वेजेस थियो भने योपालि 202 रुपियाँ र 202 रुपियाँ भएको छ भने विगत 10 वर्षको अवधिमा 300 टाइम्स बढेको छ।